शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैः वेदैः साङ्ग पदक्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। सबैमा सादर प्रणाम, स्वागत छ। श्रीमद्भगवद्गीताको यस स्वाध्याय सत्रमा यहाँहरू सबैलाई स्वागत गर्दछु। तेस्रो अध्यायमा 28वां श्लोक चलिरहेको छ। 28वां श्लोकलाई हामी उच्चारण गर्नेछौँ। तत्त्ववित्तु महाबाहो गुणकर्म विभागयो गुणा गुणेषु वर्तन्त इति मत्वा न सज्जते। अब यहाँ बताइयो कि यसका बारेमा अलिकति हामीले चर्चा प्रारम्भ गरेका थियौँ हिजो। यहाँ भगवानले भन्दै हुनुहुन्छ कि हे अर्जुन, यह तत्त्ववित्, तत्त्ववित्तु, तत्त्वलाई जान्नेवाला त महाबाहो, यो सम्बोधन हो। हे महाबाहो, हे अर्जुन, जसले तत्त्वका अनुसारले जान्दछ। जान्नुको अर्थ के हो? गुणकर्म विभागयो हो। गुणको विभाग र कर्मको विभागलाई राम्ररी जान्नु, यसलाई गुणकर्म विभाग भनियो। अनि यसलाई जसले जान्यो त्यसलाई के भनियो? तत्त्ववित् भनेर भनियो। अब यहाँ जो हामीले चर्चा गरेका थियौँ, प्रकृतिका कति गुण भए? 3 गुण भए। सत्व, रज, तम, यी तीनै गुण प्रकृतिबाट उत्पन्न भएका र यो सम्पूर्ण सृष्टि यिनै तीनै गुणका द्वारा सञ्चालित भएको हुनाले यो सम्पूर्ण सृष्टिलाई के भनिन्छ? त्रिगुणात्मिका सृष्टि, तीनै गुणले युक्त भएका कारणले। अब यहाँ हेर्नुहोस्, हाम्रो शरीर बनेको छ, इन्द्रियहरू छन्, यसमा अन्तःकरण छ, मन छ, बुद्धि छ, अनि यसले युक्त जति पनि यी शरीरधारी जीवहरू छन्, अनि बाहिर देखिनेवाला यो जति पनि संसारमा जति पदार्थहरू छन्, एउटा इन्द्रियादिको यो शरीर र बाहिर देखिनेवाला यो सृष्टिमा सम्पूर्ण पदार्थ, यी सम्पूर्ण पदार्थ र यो शरीर लगायत इन्द्रियादिलाई पनि के भनियो? यी सबै गुणले युक्त छन्। त्यसैले त त्रिगुणात्मिका सृष्टि भयो नि। चाहे बाहिरका पदार्थ होउन्, शरीर भित्रका इन्द्रियादि होउन्, यो शरीर होस्, सबै गुणमय हुन्। अब यसैमा यो सबैलाई गुणमय रूपमा मानिनु, यो के भइहाल्यो? गुण विभाग भयो। अनि गुण कर्म विभाग यो हो भन्ने शब्द छ। कर्म विभाग केलाई भनियो? हो त सम्पूर्ण गुणमय, ठिक छ, हो त सम्पूर्ण गुणमय, तर यो शरीरका इन्द्रियहरूले जे जे कार्यहरू गर्यो, यी कार्यलाई के भनिदियो? कर्म विभाग भनेर भनिदियो। यी कर्म पनि प्रारम्भ हुन्छन्, समाप्त हुन्छन्। अनि यो संसारका सृष्टिमा जति पनि देखिनेवाला बाहिर हामीले आफ्नो शरीर लगाए जति पनि हामीले बाहिर देख्छौँ, यी संसारका सृष्टिका सम्पूर्ण पदार्थहरू उत्पन्न हुनेवाला हुन्, नष्ट भएर जाने हुन्। अर्थात् उत्पन्न हुन्छन्, नष्ट भएर जान्छन्। क्रियाहरू कर्म के हुन्छ? कर्म प्रारम्भ हुन्छ, कर्म समाप्त पनि हुन्छ। अब यहाँनिर एउटा अलिकति सोच्नेवाला कुरा हामीले अलिकति चिन्तन गरेपछि मात्रै हामीले यसलाई बुझ्छौँ के अघि सम्पूर्ण सृष्टि त त्रिगुणात्मिका भयो, यति ध्यानमा राख्नुहोस् है। सम्पूर्ण सृष्टि के भयो? त्रिगुणात्मिका यो भयो। अनि यहाँनिर यो जति पनि यहाँ संसारमा जति देख्नेवाला, सुन्नेवाला, खानेवाला, पिउनेवाला, यो जति पनि यी कार्यहरू भइरहेका हुन्छन्, यी कार्यका जति पनि यी सामग्रीहरू छन्, यिनलाई हामीले भनिदियौँ पदार्थ भनेर है। जस्तै यसका माध्यमले बोलिरहेका छौँ, कहीँनिर कुनै रूप देखियो, कहीँनिर हामीले कुनै चिजलाई सुन्यौँ, कोही दृष्टिगत भयो, केही कार्य गऱ्यौँ, भोजन आदिलाई हामीले भक्षण गऱ्यौँ, त अन्नादि यी सब देखिनेवाला यो संसारमा यसलाई भनियो यी पदार्थ हुन्। अनि दोस्रो, एक शरीरका क्रियाका द्वारा जति चाहे ज्ञानेन्द्रियबाट हुन्, कर्मेन्द्रियका माध्यमबाट हो, मुख्य रूपमा यी सम्पूर्ण कुराहरूलाई हामी केले जान्दछौँ? ज्ञानका द्वारा जान्दछौँ। अनि कर्म इन्द्रियका द्वारा कर्महरू हामीले यी गर्दछौँ। अब यी दुवै कुरालाई यो संसार गुणमय हो, यी इन्द्रियादि पनि गुणमयै हुन्, यी अलग होइनन्, हालाकि कर्म गर्नेवाला हुन्। यो संसार गुणमय हो, संसारमा यो शरीर पनि हो, इन्द्रियादि पनि सब गुणमय हुन्। ठिक छ, यति बुझियो। संसार त्रिगुणमय हो, शरीर पनि त्रिगुणमय हो, अनि यसमा इन्द्रिय आदि जति पनि छन् यी सबै के हुन्? यी सबै पनि गुणमय हुन्। अब यति हजुरले आफ्ना दिमागमा राख्नुभयो भनेपछि तल्लोवाला लाइनमा पहिलो हेर्नुहोस्, गुणा गुणेषु वर्तन्त। हेर्नुहोस् है, त्यहाँ के भनियो? गुणाः गुणेषु वर्तन्त, गुणहरू गुणहरूमा नै वर्तन्त भने व्यवहार गरिरहेका छन्। यो संसारका सम्पूर्ण पदार्थहरूका अनुसारले यी इन्द्रियादिले आआफ्ना विषयहरूलाई खोजिरहेका छन् नि, जो कर्म भयो ती पनि गुणैका आधारमा भयो। यो संसारका जति पदार्थ भए ती पनि गुणैमा भए। तब यहाँ भनेको यहाँ चाहे इन्द्रियादिलाई भन्नुहोस् यी पनि गुणै हुन्, संसारका पदार्थलाई भन्नुहोस् यी पनि गुणै हुन्। एक गुण अर्को गुणमा प्रवृत्त भइरहेको छ। हामी तपाईँ आफूलाई कर्ता मान्नेवाला आवश्यक छैन। मूल तत्त्व यही हो कि जहाँ पनि गुणहरूका कारण एक गुण अर्का गुणका साथमा खेलिरहेको छ। यो सम्झनुहोस्, एक गुण अर्का गुणका साथमा खेलिरहेको छ, आपसमा व्यवहार गरिरहेको छ। त यो सम्झेर यहाँनिर भन्नु खोजिएको हिजोको जो बाँकी रहेको कुरा थियो, गुणा गुणेषु वर्तन्त, यी गुणहरू गुणहरूमा यी प्रवृत्त रहेका हुन्छन्। जो सबै गुणैको खेल हो त, हैन? प्रकृतिजन्य गुणहरूबाट उत्पन्न भएका कारणले यो शरीर पनि गुणमय भयो, इन्द्रिय आदि पनि गुणमय भयो, मन बुद्धि आदि पनि सबै गुण पनि गुणै भए। अनि यिनीहरूका द्वारा हुनेवाला सम्पूर्ण कर्ममय पनि यी गुणैका रूप यसलाई भनिएको छ। अब यसलाई अज्ञानी व्यक्तिले मैले गर्दैछु भनेर भन्दछ, नभए यी स्वतः एव जसरी सृष्टि यो भयो यसको विकास अगाडि बढ्दै गयो त्यस्तै यी कर्महरू पनि भइराखेका हुन्छन्। प्रारब्धवश भए पनि जसरी भए पनि आफ्नो यी कर्महरू स्वतः एव भइरहेकै हुन्छन्। अनि कहाँ हुन्छन्? यो संसारका गुणका द्वारा उत्पन्न भएका यिनीहरूमा नै हुन्छन्, अन्यत्र हुने कुरा भएन। यसैलाई भनियो गुणा गुणेषु वर्तन्ते, गुणहरू गुणमा व्यवहार गरिरहेका हुन्छन्। अब यहाँ हेर्नुहोस्, एउटा कुरा, यो सम्पूर्ण संसार कस्तो छ भने कहिलेकाहीँ रेलगाडीलाई देखेर हजुरले सम्झन सक्नुहुन्छ, यी गुणहरू आपसमा एक अर्कामा सञ्चालित भएका छन्। चलाउनेवाला त्यो परमात्मा यी गुणहरूभन्दा परे छ। यो यति बुझौँ होइन, यति बुझेर यसलाई एउटा उदाहरण मेरो दृष्टिमा के आयो भने रेलका डब्बाहरू रेलको इन्जनका साथमा घिस्रिएर चलिरहेका हुन्छन्। जहाँ अगाडि इन्जन गयो त्यहीँ रेलका डिब्बा पनि पछि पछि त्यसका साथमा जान्छन्। तर रेल कस्तो छ? चल्नेवाला त रेल हो। अब हेर्नुहोस् है, चल्नेवाला के हो? रेल हो। तर रेलका आफ्ना इन्द्रियहरू छैनन्, बुद्धि छैन। रेलमा रेलका इन्द्रिय छन्, जसरी हामीमा इन्द्रिय छन्, हामीमा बुद्धि छ, हामीमा ज्ञान छ, हामी त्यसका माध्यमले स्वतः एव चल्न सक्छौँ। रेलका इन्जनमा बुद्धि इत्यादि हुँदैन, चल्न त्यसैका पछाडि चल्ने हुन् संसार। तर त्यहाँनिर एउटा खडा भएको छ, को? त्यसलाई चलाउने वाला। जो चालक चलाउने वाला छ त्यसले आफ्नो हिसाबले प्रयोग गरेर त्यसको उपस्थितिमा इन्जन के हुन्छ? गतिशील भइहाल्छ। त्यो उपस्थित भएन भने इन्जन गतिशील हुँदैन। या रिमोटबाट चलाउनुहोस् या बिना रिमोट चलाउनुहोस्, केही न केही शक्ति बाहिरबाट नियन्त्रण गर्नेवाला रेलको इन्जनलाई चाहियो। त्यस्तै यो संसार पनि जो चलेको छ यो परमात्माको उपस्थितिमा गतिशील बन्दछ। जहाँ जहाँ चेतनताको उपस्थिति हुन्छ त्यहाँ चेतनताको उपस्थितिमा चल्नेवाला त त्यही इन्जन हो, होइन? बिग्रने सुध्रने राम्रो नराम्रो हुनेवाला को हो? इन्जनै हो। तर उपस्थिति कसको चाहियो? एउटा चालकको चाहियो। त्यस्तै यो संसारको यो सम्पूर्ण यो सञ्चालन हुनुमा यो सम्पूर्ण बुद्धिका प्रेरक जो परमात्मा हुनुहुन्छ उहाँको चेतनताको उपस्थिति रहेको हुन्छ। नभए उहाँको त्यत्तिकै उपस्थिति हो, नभए बाँकी यो संसारमा आपसे आप व्यवहार भइरहेको हुन्छ। अब रेलको इन्जन चलेको छ, ल इन्जन हिँड्यो भन्छन्, इन्जन चल्यो, रेलगाडी चल्यो भन्छन्। कसैले थोडी अरू भन्छ त्यहाँ ड्राइभरले चलाउँदैछ, ड्राइभरले चलायो थोडी भन्छन्। रेलगाडी चल्यो, रेलगाडी रोकियो, रेलगाडी पुग्यो, त त्यहाँ आप से आप यी सबै कार्यहरू भइरहेका छन्। त्यस्तै यो संसारको गति लिनुमा पनि यी सबै गुणहरू कार्य र कारण हुन्। ठिक छ, गुणहरू के हुन्? कार्य र कारण हुन्। बस यी गुणहरूका कारणले यो संसार गतिशील भएको छ। यो मानेर, यति मान्नु मनमा, इति मत्वा यसलाई मानेर जो विद्वान व्यक्ति छ, जो तत्त्वविद छ, जो तत्त्वलाई जान्नेवाला हो, यी गुण हुन्, यी कर्म हुन्, यो सब जानेर न सज्जते, के भनियो? त्यो त्यसका प्रति आसक्त हुँदैन। तत्त्वज्ञ पुरुष जो छ यसलाई राम्ररी जान्दछ, यो इन्जन जड हो, चलाउनेवाला चेतन हो, यो संसार जड हो, यसलाई गतिशील दिनेवाला परमात्मा यो चेतन हो। अनि यस प्रकारले प्रकृतिबाट उत्पन्न भएका गुणहरूमा जान्नेवाला जो विद्वान छ, तत्त्ववेत्ता छ, त्यो आसक्त हुँदैन। ठिक छ, बहुत लामो गयो कुरा, हैन? जब उसले जान्यो चलाउनेवाला परमात्मा हो, अब जब उसले जान्यो कि चलाउनेवाला त ड्राइभर रहेछ, हामी त भन्दै थियौँ रेलगाडी हिँड्दैछ, रेलगाडी चल्यो, रेलगाडी रोकियो, हैन? त यस्तै यो संसार पनि चलेको छ। फेरि प्रकृतिका गुणहरूका साथमा आसक्त हुँदैन। अब गुण भन्नाले के के भनियो? यी सब गुणमय हो, सारा सृष्टि देखिनेवाला यो शरीर र यसका इन्द्रिय पनि त्यसैमा गणना गरेर आएको छ। ठिक छ, त यहाँनिर एउटा कुरा मात्रै सम्झनु होला, तत्त्वविद भनेर जो भनेको छ, तत्त्वविद कसलाई भनियो? जो म यो शरीर हुँ भनेर जो अहङ्कारमा मोहित हुँदैन त्यो तत्त्वविद हो। ठिक छ, किनकि माथिल्लो श्लोकमा आएको थियो नि त, अहङ्कार विमूढात्मा कर्ता अहमिति मन्यते। अहङ्कारले मोहित भएको व्यक्ति मै कर्ता हुँ भनेर मानिरहेको हुन्छ। त यहाँनिर यसलाई पढौँ। तत्त्ववित्तु महाबाहो गुणकर्म विभागयो गुणा गुणेषु वर्तन्त इति मत्वा
सज्जते।
प्रकृतेर्गुणसम्मूढाः
प्रकृतेर्गुणसम्मूढा।
प्रकृतेः गुणसम्मूढाः
प्रकृतेर्गुणसम्मूढा।
सज्जन्ते गुणकर्मसु
सज्जन्ते गुणकर्मसु।
सज्जन्ते गुणकर्मसु
सज्जन्ते गुणकर्मसु।
तान कृत्स्नविदो मन्दान्
तान् कृत्स्नविदो
तान कृत्स्नविदो मन्दान्
तान् कृत्स्नविदो
कृष्ण भिन्न विचालये
कृष्णभिन्न विचालये।
कृष्ण भिन्न विचालये।
कृष्णभिन्न विचालये।
प्रकृतेर्गुणसम्मूढा सज्जन्ते गुणकर्मसु तान कृष्णविदो मन्दान् कृष्ण भिन्न विचालये।
कृष्णभिन्न विचालये।
अब यो गुण कहाँबाट उत्पन्न भए? प्रकृतिबाट। अब प्रकृतिबाट उत्पन्न भएका यी गुणहरूबाट जो मोहित भएको छ, माथि भनियो मोहित को हुन्छ? जो अहंकारले युक्त हुन्छ, अहंकार विमूढात्मा, त्यसैले म म भन्छ। अनि यहाँ प्रकृति गुण सम्मूढा, प्रकृतिबाट उत्पन्न भएका यी गुणहरूका द्वारा जो व्यक्ति, जो मानिस मोहित भएको छ, अब मोहित भएको व्यक्तिलाई यहाँनिर सम्मूढा, एकदमै ज्यादा अज्ञानी भनेर भनेको छ।
सम्मूढा यस्ता अज्ञानी मानिस सज्जन्ते गुणकर्मसु, को फस्छ गुणकर्ममा? सज्जन्ते माने त्यही आसक्त रहन्छन् जो गुणहरूमा अत्यन्त मोहित भएका छन्, उनै गुणकर्ममा, गुण र कर्महरूमा आसक्त रहन्छन्। यानि कि जो अहंकार जसलाई भयो, जसले म म भन्दछ, अहंकारमा मोहित भएको चित्तवाला त्यो मोहित हुन्छ। यसलाई हेरौँ ल अझ। तान कृष्ण विदो मन्दान, तान ती, तान न आधा हो, अकृष्ण विदः, अकृष्ण हुनाले जसले राम्ररी जानेको छैन। कृष्णविद भनेको भए के हुन्थ्यो? राम्ररी जान्ने वाला। अकृष्णविद आयो त जसले राम्ररी जानेको छैन। यस प्रकारका तान ती उनीहरूलाई माथि सम्मूढ भनेर अज्ञानी भयो भनियो, यहाँनिर मन्दान भनिएको छ। मन्दानका अर्थ मन्दबुद्धिवाला, यस्ता अज्ञानीहरू जो छन् यिनीहरू। अनि कृष्णविद न विचालयेत, जसले राम्ररी बुझेको छैन ती मन्दबुद्धिवाला अज्ञानीहरूलाई कृष्णविद न विचालयेत, जो पूर्णतया जान्नेवाला ज्ञानी मनुष्य छ त्यसले कुनै पनि अवस्थामा विचलित गर्नु हुँदैन। त्यो हिजो अरू कुरा भएको बेलामा हामीले भनेका थियौँ नि, कोही एकदम पूर्ण ज्ञाता छ, कोही भर्खरै सत्कर्म सद्धर्मतिर लाग्दैछ, अनि त्यसलाई मैले जानेको छु भनेर त्यसले त्यतिकै न्यूनै मात्रामा गरिरहेको सत्कर्म भए पनि त्यसलाई नबिगार्नुहोस् के, राम्रो मार्गमा हिँडिरहेको छ भने त्यसलाई हिँड्न दिनुहोस्। अब धेरैले हामी त बहुत जान्नेवाला हौँ, अब कसैले भन्ला माना एक दिन चन्दन लगाएर कोही आयो, कोही भर्खरै कहीँ म सत्कर्ममा लागौँ, धर्ममा लागौँ, पूजा गरौँ, यो मार्गमा पनि हिँडौँ भने त अब उसले केही कारणले चन्दन आदि लगाएर आयो, जान्नेवालाले त्यसलाई टोक्न थाल्यो, अरे यसरी चन्दन लगाउँछन्, यो हो चन्दन लगाउने हो, चन्दन लगाउनु पनि सिक्नुपर्छ इत्यादि इत्यादि। अरे बल्ल बल्ल त ऊ पूजाआजा गरेर भर्खर टीका लगाएर आफ्नो केही इच्छालाई व्यक्त गर्दैछ, जान्नेवाला आफै ज्यादा जान्ने भनेर त्यो त्यति गरेको मार्गबाट पनि भ्रष्ट गरिदिन्छन् उसलाई। जबकि गर्नुपर्ने के हो, यदि केही ज्ञानका कुरा छन्, कहीँ अबुझ छ, नजानेको कुरा छ भने उसलाई सम्झाएर बुझाएर राम्ररी सत्सङ्गका माध्यमले त्यसलाई सिकाउनु आफ्नो कुरा, तर त्यसलाई त्यतिकै यदि गर्न आउँदैन भने नलगाए भो भनेर यस्ता पनि हुन्छन् नि समाजमा धेरै व्यक्तिहरू। त यस प्रकारले तान अकृष्ण विदह मन्दान, राम्ररी नजान्नेवाला त ती छन्, मन्द छन्, अल्पबुद्धिवाला छन्। अब यसैमा कृष्णविद राम्ररी जान्नेवाला जो मान्छे छ नविचालयेत, त्यसले त्यसको मार्गमा बाधा खडा गर्नु हुँदैन। त्यसलाई कम जान्नेवाला जो अज्ञानी व्यक्ति छ त्यसलाई त्यसले चालेको कदमबाट विचलित गर्नु हुँदैन। अरे हिँड्न दिनु, अलिकति धर्म कर्ममा लाग्यो राम्रै भन्, होइन? यही कुरा यहाँ भनिएको छ। यी अब यहाँनिर अर्को भाव, एउटा त यो भयो, सत्कर्ममा लागेको कोही व्यक्ति छ, भर्खरै लागेको छ, अलिकति केही गल्ती होला, नजानेको होला, होइन? त्यसलाई कोही जान्नेवाला पण्डित छ, कोही गुरु आचार्य छ, एकदमै हेला अवहेलना गर्नुभन्दा राम्ररी सम्झाएर शिक्षा दिनु उपयुक्त हुन्छ। अब यहाँनिर जो कुरा आएका हुन्, प्रकृतेर्गुणसम्मूढा सज्जन्ते गुणकर्मसु। अब प्रकृतिबाट उत्पन्न हुनेवाला तीन गुण हुन्, सत्व रज र तम। अब यी तीनै गुणका अनुसार कार्य गर्नेवालालाई यी तीन गुण बन्धनकारी हुन्छन्। अब जब उसले म आफ्ना लागि भनेर गर्छ, सत्वगुणले के दिने हो? सुख दिन्छ, ज्ञान दिन्छ। अरे सुख र ज्ञानको पनि आसक्ति हुन्छ, सत्वगुणको पनि आसक्ति हुन्छ फेरि।
हामीले भन्छौँ नि, तमो गुणबाट रजोगुणमा जाऊ, रजोगुणबाट सतो गुणमा जाऊ, यो सत्वगुण अगाडि बढाउनेवाला हो। अनि ज्ञान भयो, अनि यसले सुख दियो, यहाँ पनि आसक्ति हुन्छ, यो आसक्तिबाट पनि बच्नुपर्छ। अनि रजोगुणमा के हुन्छ? बहुत सक्रिय रहन्छ, परिश्रमी हुन्छ, त्यो आसक्ति पनि। अनि त्यस्तै तमोगुणले प्रमाद गर्छ, आलस्य गर्छ, अनि निद्रा आदि गरिरहेको हुन्छ। यी सुखादिले, चञ्चल प्रवृत्तिले, निद्रा आदिले पनि मनुष्यलाई बाँधिरहेको यो हुन्छ। अझ बाँधे पनि, अब हेर्नुहोस्, बाँधे पनि उसले त त्यही सिकेको छ नि त, मैले यो कर्म गरेँ भने, यो यज्ञ गरेँ भने यस लोकमा पनि म सुखी हुन्छु, परलोक पनि मेरो सुखमय हुन्छ, यही त सिकेको छ। नभए धर्म कर्म किन गर्छन् अहिले? यही त सिकाएको छ गुरुजीहरूले कि यहाँ यस लोकमा पनि राम्रो रहला, अहिलेको दुःख दारिद्र्य के छ भने हटेर जाला, परलोकमा पनि सुख सौभाग्य प्राप्त होला। त यसलाई यसरी सकाम कुनै कामनाका साथमा गरिनेवाला यज्ञ कर्म भएका कारणले, यज्ञ अनुष्ठान भएका कारणले यिनीहरूलाई सकाम कर्मलाई राम्रो मानिएको छैन। राम्रो कुन अवस्थामा मानिएको छैन? जब हामी निष्काम कर्मका साथमा सेवाको माध्यमबाट गरिनेवाला कार्यका साथमा जब हामी तुलना गर्छौँ तब यो सकाम कर्म राम्रो लाग्दैन। तर संसारमा चलिरहेको बेलामा, संसारैमा सबै कुरा हेरिरहेको बेलामा कसैको घरमा दुःख दारिद्र्य छ भनेर हामीले त त्यही भन्छौँ होइन, यो दुःख दारिद्र्य यस्तो गर, तिम्रो दुःख दारिद्र्य सब यो समाप्त हुनेछ भनेर त्यसले सकाम कर्म गर्छ। त अब यहाँनिर यो संसारमा जति भएका व्यक्तिहरू छन् सबै के छन्? सक्त छन्। सक्त भने आसक्तिले युक्त छन्। आसक्ति के को भनिहाले नि, संसारमा नाम होस्, मान होस्, सुख होस्, सम्पत्ति होस्, समृद्धि होस्, सबैले मलाई मानुन् इत्यादि, यही त हो संसारमा मानिसको चाहना भनेको। अनि यसैका लागि विभिन्न कर्म गर्छन्। अब भन्नुहोस् त, कहीँ चुनावमा लड्न उठ्यो, उम्मेदवार सबभन्दा पहिले मन्दिरमा गएर पाठ पढाउँछ, घन्टी बजाएर आफ्नो टाउको झुकाएर प्रणाम गरेको हुन्छ। अब के उसले मन्दिरमा गएको, घन्टी बजाएको, पूजा पाठ गरेको त्यो निष्काम हो र? होइन नि। त्यो के हो? सकाम हो, कामनाले युक्त भएको छ। अब त्यसलाई हामीले जति पढाए पनि निष्काम रूपले गर, जिते जित्ला, नजिते नजित्ला भने किन ऊ फेरि पूजापाठ गराउनुमा लाग्छ, हैन? उसले त्यहाँनिर त्यो वाला श्रेणीमा त ऊ पुगेकै छैन नि, यहाँ निष्काम रूपमा गर्नुपर्ने हो। अब कोही निष्कामवाला छ भने उसले त्यसो भन्दैमा उसले गरिआएको या गरिरहेको नित्य कहीँ पूजाबाट पनि ऊ विचलित भएर जान्छ। भइगयो यार, यहाँ त बवाल गर्छन्, धेरै कुरा गर्छन्, कहाँ निष्काम गर भने यो काम गर, ज्यादा कामना नराख भने समाजका लागि गर भने, अरे चुनावमा म उठेको छु भने मैले आफ्नो जित्नका लागि गर्नु पऱ्यो कि परेन पूजापाठ, यो पनि नगर भन्छन् भए त्यहाँबाट के हुन्छ, त्यो विचलित भएर जान्छ। यस्तै उदाहरणहरू मैले बताउन खोजेको हुँ। कहीँनिर सकामका अनुसारले, प्रकृतिका गुण अनुसारले मोहित भएको व्यक्ति गुणकर्ममा सज्जते, के हुन्छ, त्यसमा आसक्तिले युक्त भएको हुन्छ। हुन्छ त, हुन्छ त। अब त्यहाँनिर राम्ररी त्यसको ज्ञान नभएको अकृष्णविद, त्यसलाई राम्ररी ज्ञान हुनेवाला कृष्णविदले नविचालयेत, ज्यादा विचलित गर्नु हुँदैन। ठिक छ। तान अकृष्णविदो मन्दान, यहाँनिर तल्लो लाइनमा दुईटा शब्द छ, हजुरले हेर्नुहोस् है। तान न आधा हो, अकृष्णविदो मन्दान, ती अज्ञानी मनुष्यहरू जसले राम्ररी जानेको छैन।
त उनीहरूलाई के भन्नु पर्यो? यस्ता मन्दान अज्ञानी मानिसहरू, अब यहाँनिर हेर्नुहोस्, त्यही पहिले भनेको कुरा, शुभ कर्म त गर्दछन् तर यी सकाम भनेका कर्महरू यी सबै नाशवान हुन्, नाश भएर जाने हुन्। धनादिको प्राप्तिका लागि कर्म गर्यो भने पनि धन प्राप्त भएपछि पनि नष्ट भएर जाने नै हो इत्यादि। सकामको कर्म जो पनि गुण, यसको गुण के हो? मानिसलाई जन्मबन्धनका साथमा बाँध्ने वाला हो। तब यस प्रकारले जो सम्पत्ति प्राप्तिका लागि मैले अनुष्ठान गरिरहेको छु इत्यादि, त्यो पनि मेरो रहनेवाला होइन। यो त जानेको थोडी हुन्छ। अहिले हजुरले आफ्नो घरमा सबै सम्पत्ति जोड्दै हुनुहुन्छ, आफ्नो दिनका दिनै तन्ना फेर्नुहुन्छ, सफा गर्नुहुन्छ, गर्नुहुन्छ कि नै? अनि खुब ढेर सारा 3 4 5 तन्ना आफ्नै खाटको लागि लिएर आउनु भएको छ, नभए दुईले ल्याउनु भयो होला, एक सफा गर्यो अर्को चाहिन्छ, अब कसै कसैको ज्यादा हो। अब यो यति सारा हामी सङ्ग्रह गरिरहेका छौँ कि नै भन्नुहोस् त? घर बनाइरहेका छौँ, कहिले बाहिरबाट फुस्रो देखिएमा रङ लगाइहाल्छौँ, होइन, कलर गरिहाल्छौँ, के का लागि? यो संसारमा प्रसन्नताका लागि हो कि होइन? नभए अर्को दृष्टिकोणले सोच्यो भने यो संसारमा रहनेवाला खाट पलङ्ग भित्रका सुन चाँदी गहना, यी सवारीका साधनहरू, विभिन्न कुराहरू, यो त सब यहीँ रहेर जाने हुन् नि। मनुष्य त एक्लै यहाँबाट प्रस्थान गर्छ आफ्ना सूक्ष्म शरीरका साथमा, जीवका साथमा। जो शरीरको सम्बन्धका कारणले यदि हामी गरिरहेका छौँ, यो सब कहाँ रहने हो? यहीँ रहने हो, यो साथमा जानेवाला होइन। अब यदि सब हामी जानेर पनि हामी यो कुरालाई मानेकै हुँदैनौँ नि। यो सब यति ज्ञान त हजुरहरू सबैलाई छ नि, तर यही कुरालाई हामीले राम्ररी मानेका हुँदैनौँ, यसलाई जान्ने प्रयास पनि गर्दैनौँ। त यहाँनिर अकृष्ण विद भनेर हामीहरूलाई भनिएको, अनि यहाँनिर अब यस्तो सब जान्दा जान्दै जो कृष्णविद हो, जसले गुणकर्मलाई विभागले राम्ररी जानेको छ, यो कामना माया ममताबाट उठेको कोही ज्ञानी मानिस छ जसले संसारका हितका लागि, लोकहितका लागि मात्रै कर्म गर्दछ। अब यस्ता व्यक्तिले त्यो गरिरहेको कर्मवालालाई सकामै रूपमा गरिरहेको भए पनि त्यसलाई विचलित गर्नु हुँदैन। ठिक छ। अब यहाँनिर अर्जुनको प्रश्न के थियो भनेपछि हे कृष्ण, मलाई यो यदि ज्ञान श्रेष्ठ हो भनेपछि मलाई यो घोर कर्ममा किन लगाउँदै हुनुहुन्छ? यहाँनिर भगवानले भन्दै हुनुहुन्छ, हे अर्जुन, तिमीलाई घोर कर्ममा लगाउनु मेरो उद्देश्य होइन, बरु कर्मका साथमा जो तिमीले आफ्नो सम्बन्ध स्थापित गर्यौ, सुन्नुहोस् है यो शब्द, कर्महरूका साथमा जो तिमीले आफ्नो सम्बन्ध स्थापित गर्यौ, त्यो सम्बन्ध कर्मका साथमा जो आफ्नो जोड्यौ त्यसलाई हटाउन हो यो सबै मैले ज्ञान दिएको। के भयो? कर्महरूबाट सम्बन्ध विच्छेद हो। कर्म गर्दिन भन्न खोजेको होइन, तर त्यसका साथमा जो म मेरो भन्नेवाला जो तिमीले गरिरहेका छौ त्यो हटाऊ, त्यसबाट सम्बन्ध विच्छेद गर्नु छ, कर्मबाट होइन। जस्तै अर्जुनले लडिरहेको छ, अर्जुन लड्न आएको छ, भगवान श्री कृष्ण सारथी हुनुहुन्छ, बीचमा पुर्याइदिनु भयो रथलाई, दुवैतिर देख्छ त अब कसैलाई मैले मारेमा यी मेरै मर्ने हुन् भन्ने गयो होइन। अनि यी सबै मारेपछि न हामी जित्ने हौँ, अब यिनीहरूलाई मारेर जितेको राज्यको हो के लाभ भनेर भन्छ होइन। त यहाँनिर के देख्यो? म मरे पनि या यिनीहरूलाई मैले मारे पनि म मार्नेवाला हुँ भन्ने भन्छ अर्जुनले। मैले मार्छु, यिनीहरूका लासमाथिको राज्यको शासन कसरी भोग गर्ने भन्छ हो नि। तब यहाँनिर गुणा गुणेषु वर्तन्त, अरे यी सब कर्म त आपसे आप एक आपसमा यी भइरहन्छ, यिनका साथमा तिमी आसक्तिवाला व्यवहार नगर।
तिमीले आफ्ना शरीरलाई म यो शरीर भनेर तिमी नसम्झ। तिमी त को हौ? दिव्य आत्मा हौ, दिव्य चेतन शक्ति हौ। तिमी यहाँ यो शरीर यस्तै रहेर जाने हो। फेरि यहाँको सम्बन्ध के भयो? समाप्त भएर गयो, हो कि नै? तपाईका मेरा यो शरीरमा रहेको जो जीव छ, ठिक छ नि, यो शरीरमा रहेको जो जीव छ, जसलाई हामीले चेतन भन्छौँ, जसलाई हामीले शक्ति भन्छौँ, जसलाई हामीले इनर्जी भन्छौँ, यो हाम्रो शरीरमा रहन्जेलसम्म न यो सम्बन्ध हो, हो कि होइन? दोस्रो दिनदेखि के सम्बन्ध? शरीरलाई दोस्रो दिन कहाँ पुर्याउँछ? महाकालीको घाटमा। त्यो सम्बन्ध पनि त्यही समाप्त भयो। नभए वास्तवमा एक किसिमले हेर्ने हो भने तपाईँको शरीर पनि भोलि त्यहीँ जाने हो, मेरो शरीर पनि त्यहीँ जाने हो। तपाईँका भित्रको जो चेतन तत्त्व छ, जो मेरा भित्रको चेतन तत्त्व छ, ती दुवै त एकै हुन्। यसरी त हामीले कहिले चिन्तन गरेनौँ। यो शरीर रहेका बेलामा पनि त्यसरी नै चिन्तन गरेको भए यो समाजै अर्को हुन्थ्यो, होइन? यहाँ त हामी शरीर हेरेर विरोध गरेका हुन्छौँ, जस्तो अर्जुनका मनमा विरोधका भावले यी सबै कुराहरू उत्पन्न भए। त यहाँनिर सकाम कर्म, निष्काम कर्म, सकाम कर्म भन्दा निष्काम कर्म के हो? श्रेष्ठ हो। अनि निष्काम कर्म गर्नेवालाले सकाम कर्म गरिरहेकालाई त्यो नजान्नेवाला भएर पनि त्यसलाई ज्यादा विचलित गर्नु हुँदैन। ठिक छ, यो भाव बुझियो होइन? अब ज्यादा ज्यादा भन्दै गएमा ज्यादा पजल होला, अझ ज्यादा बिग्रिँदै जाला, त्योभन्दा त अगाडि बढौँ। अब मानिस यो संसारमा कर्म बन्धनमा किन फस्छ, कसरी फस्छ, यति त बुझ्नुभयो। मानिस किन फस्छ भनेपछि यसैका लागि त भगवानले गीतामा भन्नुभयो नि, कर्मण्ये वाधिकारस्ते। अगाडि के भन्नुभयो? मा फलेषु कदाचन। ए अर्जुन, कर्म गर, फलमा तिम्रो अधिकार होइन। अनि जब फलमा अधिकार गर्न खोज्यो त्यहीँनिर कर्म बन्धनमा फस्यो, सुख दुःखमा त्यहीँ फस्यो। कुरा बुझ्नु भएन? सुख दुःखमा त्यहीँ फस्यो उसले। तर यहाँनिर जो कर्म बन्धनमा फसाउनेवाला यो के हो? कर्मफलको आसक्ति हो। यो आसक्ति भन्नेवाला छुट्नु पर्दछ। अब यो छुट्नका लागि गर्ने के? अब अर्जुनले विविध कुराहरू पहिले गर्नुभयो, भगवान श्री कृष्णले बताउनु भयो यसबाट अलग रहो है, यो गुणा गुणेषु वर्तन्ते इति मत्वा न सज्जते। विद्वान त्यही हो जो गुण गुणमा व्यवहार गरिरहेका छन्, यस प्रकार मानेर त्यो प्रकृतिका उत्पन्न भएका गुणहरूका साथमा, पदार्थ क्रिया कर्महरूका साथमा जसले आसक्ति गर्दैन त्यही विद्वान हो। अब यति त भनिदियो, तर यहाँ मैले अहिले यहाँ भने नि, हामीले यति सारा ज्ञान हासिल गरे पनि आखिर एकदमै हाम्रा सम्पूर्णै कर्म परहित त छैन हो, हुनसक्छ हाम्रा केही अंश परहितका लागि होला। कहीँ हामीले आफूले 1000 रुपियाँ जम्मा गरेका छौँ भने हुनसक्छ 50-100 रुपियाँ हामीले दान गरेको होला, त्यो पनि परहित होला, होइन? यो दान गर्नुपर्छ भन्नेवाला भावना आयो होला, होइन? केही अंशमा हामीले गरेका छौँ होला, तर सम्पूर्ण रूपमा यो संसारका कर्महरू निष्काम रूपले गर्न सक्ने अवस्था बडा गाह्रो छ। अनि यसलाई गर्नु जीवका लागि सजिलो छैन, किनकि बिहान उठ्नेदेखि राति सुतुन्जेलसम्म, घरको बच्चा जन्मेदेखि मरुन्जेलसम्म तपाईलाई म म म म मेरो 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 भन्न सिकाउने हुन्, त्योभन्दा बाहेक केही सिकाउने होइनन्। यस्तै यो समाज हो। कहीँ पनि म म भन्न सिकाएन भन्नुहुन्छ।
जन्मने बित्तिकै भन्न थाल्छ, ओहो आलो आलो बाबा आलो आलो, म तेरो आमा, यी तेरा बाबा, यी बाबा भन् बाबा भन्, म आमा भन् आमा भन्, सिकायो कि सिकायो? मर्ने बेलामा राम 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 नाम लिन्थ्यो कि क्या हो? अलिकति गीता आदि पढेपछि ए यो मर्ने बेलामा धेरै कुरा सोच्नु हुँदैन, जस्तो सोच्यो त्यही अनुसारको जन्म मिल्छ भनेर अलिकति राम नाम केही सोच्थ्यो होला, कहीँ भगवानको नाम सोच्थ्यो होला। चुप्प हुने बित्तिकै त घरका मान्छे हल्लाइ हल्लाइ भनिहाल्छन्, अरे यो त मर्न लाग्यो क्या हो, एक आचमन जल्देऊ, अनि बाबा मलाई चिन्यौ कि नै, यो यसलाई चिन्यौ कि नै, यो नाति यो नाति नै, यो पल्ला घरका, यो ओल्ला घरका, त्यो जिन्दगीमा कहिले काम नपर्नेवाला मान्छे त्यो मर्न लागेको त्यो बुढाबुढीलाई जबरजस्ती हल्लाई हल्लाइकन परिचय गराइराखेका हुन्छन्। अब ऊ मर्न लागेको बुढाबुढी के पो सोचिरहेको छ, के थाहा भगवानको नाम लिउँ भन्ने पो सोचिरहेको छ। यहाँ नाम नलिन्दिनेवाला को भए? त्यसैका आफ्ना पुत्र पौत्रादि सन्तानहरू उनले नाम पनि लिन दिँदैनन्, हो कि होइन? नभए गर्नु पर्थ्यो के? त्यस बेला गीता पाठ गर्नुहोस्, वेदका पाठ गर्नुहोस्, राम्रा राम्रा कुरा सुनाउनुहोस्। पहिले पहिले यो गर्थे नि, यदि मरणासन्न भएको व्यक्ति छ भने घरमा गीता पाठ गर्थे, रामायण पाठ गर्थे, रामायण सुनाऊ भन्थे, यस्तो चलन थियो। हामीले पनि पाठ गरेका छौँ, अनेक ठाउँमा गरेका छौँ। नयाँ आएर पाठ गरिदिनुहोस्। यो नयाँ नयाँ समाजमा त यो मोबाइलैबाट पनि दुई ठाउँमा त मैले गीता पाठ गरिदिएको छु। अब भन्यो, अनुरोध गर्यो, हुन्छ भाइ, होइन यसमा नै भन्ने कुरा त आयो, तर यस्तोमा पनि नाता गोता लगाएर हुन्छ कि हुँदैन तपाईँ आफै सम्झनु। घरमा कोही वृद्ध वृद्धा छ भने जबरजस्ती हल्लाइ हल्लाइ हामी परिचय गराउँछौँ कि गराउँदैनौँ आफै सम्झनु हो। त यस्तो छ अवस्था। यस्तो अवस्थामा कुरा के हो? कर्मफलको आसक्तिलाई छोड्न सक्नु पर्यो। एक शब्द याद राख्नु, यो सबै कर्मबन्धनमा नफस्नेवाला गतिविधि के हो? कर्मको फलमा आसक्ति नरहो। कर्म अधिकारपूर्वक गरिदिने, गरेपछि अब मैले गरे पनि नभन्ने, त्यसको फलको आशा पनि नराख्ने। यो के भयो? निष्काम कर्म भयो। त भगवानले कर्मफलको आसक्तिबाट कसरी छुट्न सकिन्छ केही गीतामा उपदेश दिनुभएको छ। कसरी आफ्ना कार्यहरू गर, कस्तो तिमीले व्यवहार गर। त 30वां श्लोकलाई, तेस्रो अध्यायको 30वां श्लोकलाई हामी उच्चारण गरौँ। मयि सर्वाणि कर्माणि,
मयि सर्वाणि कर्माणि,
मयि सर्वाणि कर्माणि
मयि सर्वाणि कर्माणि
सन्न्यस्याध्यात्मचेतसा,
सन्न्यस्याध्यात्मचेतसा,
सन्न्यस्याध्यात्मचेतसा
सन्न्यस्याध्यात्मचेतसा
निराशीर्निर्ममो भूत्वा,
निराशीर्निर्ममो भूत्वा,
निराशीर्निर्ममो भूत्वा
निराशीर्निर्ममो भूत्वा
युध्यस्व विगतज्वरः,
युध्यस्व विगतज्वरः,
युध्यस्व विगतज्वरः।
युध्यस्व विगतज्वरः।
मयि सर्वाणि कर्माणि सन्न्यस्याध्यात्मचेतसा निराशीर्निर्ममो भूत्वा युध्यस्व विगतज्वरः।
कर्माणि
यहाँ भगवानले भन्नुहुन्छ, हेर अब प्राय साधकको के विचार हुन्छ? कर्महरूबाट बन्धन हुन्छ। दोस्रो विचार के हुन्छ? कर्म नगरिकन कोही रहन सक्दैन।
अब यो कर्म गरे र कर्मबाट म बाँधिउँला भनेर अक्सर यही मैले गरेका कर्महरू कर्मबन्धनमा पार्नेवाला हुन्, यस प्रकारले चिन्तन गर्दछ। अब हामीले कस्तो चिन्तन गर्नु? कुन प्रकारको कर्मले कसरी कर्म गर्दा बन्धनकारक हुन्छ, कसरी कर्म गर्दा बन्धनकारक हुँदैन, बन्धनकारक नभयो भने त्यो नै मुक्तिकारक त्यो कर्म बन्दछ। अब संसारमा यदि मैले आफ्ना लागि म भनेर कर्म गर्छु, यो शरीर मेरो हो, ये इन्द्रियहरू मेरा हुन्, यी पदार्थ मेरा हुन्, मेरो घर हो, मेरो साइकल हो, मेरो मोटरसाइकल हो, मेरो गाडी हो, मेरो पत्नी हो, मेरो धन सम्पत्ति छ, मेरा सामग्रीहरू सबमा मेरा मेरा गरेर मेरै शक्तिले काम गरिरहेको छ भनेर यस प्रकारले गरेको कर्म के गर्छ? बन्धनकारी हुन्छ। अब यसका साथ ठाउँमा सबै थोक भगवानका हुन् अनि भगवान पनि आफ्नै हुन्। सबै थोक भगवानको हो, ये भगवान आफ्नै हो। यस प्रकारले जब कर्तव्य गर्छ हो, त्यो ये कर्तव्य भगवानकै लागि हो। जसलाई पनि देख्यो हामी भगवानकै लागि कर्म गरिरहेका छौँ, भगवानकै प्रेरणाले कर्म गरिरहेका छौँ, यो सम्झेर कर्म गरिरहेमा कर्म बन्धनकारक हुँदैन। अब यो त मैले भूमिकामा बताएँ। अब भगवानले यो श्लोकमा के भन्दै हुनुहुन्छ यसमा हामीले हेरौँ है त। मयि सर्वाणि कर्माणि सन्न्यस्य अध्यात्म चेतसा। अब पहिले त कस्तो गर, एउटा शब्द छ अध्यात्म चेतसा, पहिले त्यसलाई सम्झनु। अध्यात्म चित्तका द्वारा मन कस्तो हुनुपर्दछ? आध्यात्मिक हुनुपर्दछ, यो सांसारिक हुनु भएन। मन कस्तो हुनुपर्छ? आध्यात्मिक हुनुपर्छ, मन सांसारिक हुनु भएन। अब यहाँ अन्तःकरण कस्तो हुनु पर्यो? यही मनलाई अन्तःकरणका साथमा जोड्नुहोस्। अन्तःकरण कस्तो हुनु पर्यो? विवेक विचारले युक्त रहन्छ। अब त्यहाँनिर एकदमै परोपकारको भावनाले आफ्नो मनलाई स्पष्ट पारेर, आफ्नो अन्तःकरणलाई स्पष्ट गरेर अब के गर्नु? मनमा आध्यात्मिक भावना, परोपकारको भावना, दया माया ममत्वको भावना, यो सब गर्दै अब यहाँ हेर्नुहोस्, मयि सर्वाणि कर्माणि सन्न्यस्य। सन्न्यस्यको अर्थ हो छोडिदेऊ, ममा कर्म गर छोडिदेऊ। मयि ममा, भगवानले भन्दै हुनुहुन्छ, ममा सर्वाणि कर्माणि सन्न्यस्य, सबै कर्महरूलाई। यहाँ कर्तव्य भन्नाले के? आफ्ना जति पनि तिम्रा कर्तव्य कर्महरू छन् सबै कर्तव्य कर्महरूलाई ममा समर्पित गरेर। मनमा आध्यात्मिक भावना, कहीँ कसैका प्रति आध्यात्मिक भावना भन्ने बित्तिकै के भयो? मनमा कहीँ कसैका प्रति राग, द्वेष, लोभ, लालच, क्रोध, ईर्ष्या, मद आदि केही भावना छैन। ठिक छ? यो सब राग द्वेष आदिबाट मुक्त भएर जे पनि तिमी कर्म गर्छौ, कर्म माने कर्तव्य कर्म जो तिमी गर्दछौ, मयि सर्वाणि कर्तव्य के अरे सन्न्यस्य, ममा नै सम्पूर्ण कर्महरू अर्पण गरेर आफ्ना कर्तव्य कर्मलाई पुरा गर्दै जा। कर्तव्य कर्म पनि गर, तर गरेको कर्तव्य कर्मलाई ममा अर्पण गरिदेऊ। जस्तै भनौँ, एउटा ब्राह्मणले पढ्छ पढाउँछ, यदि पढ्यो र पढायो कहीँनिर भन्यो, त्यो सब म भगवानकै आदेशानुसार, यो वेदमा लेखिएको कर्तव्य भनेको भगवानकै आदेश त हो, त्यो भगवानको आदेशानुसार यो पढाइरहेको छु भइहाल्यो। हाम्रो त अरू केही लक्ष्य छैन। हामीले त निशुल्क भावले, निशङ्क भावले यहाँ वर्षौँदेखि यस्तो स्वाध्याय हामीले गरिरहेका छौँ।
अब यहाँ धेरैको भिड चाहियो भन्ने पनि हामीलाई छैन। भिड किन चाहिन्छ भनेपछि अब ज्यादै मान्छे आउलान्, ज्यादै पैसा चढाउलान्, मेरो भेटी उठ्ला भन्ने हुन्छ। यहाँ त भेटीको सवालै छैन, चढाए पनि भाइ रन्दिनुहोस्, होइन? यहाँ त हामीले के भन्छौँ, चढाए पनि रन्दिनुहोस्। अब ज्यादै श्रद्धा उठेर आयो, महिनौ वर्षौँ पढ्दै आयो, अब कहिले कुनै दिन सेवामा ऊ पनि आफ्नो भाग अर्पित गर्छ, हामीले नै भन्ने कुरा भएन। तर हामी यहाँ प्रारम्भिक रूपमा कुनै शुल्क लिएर केही लोभ लालचले हामीले यहाँ पढाएका छैनौँ, पढेका पनि छैनौँ, अनि ज्यादै भिड पनि आइरहोस् भनेर हाजिरी लगाएका पनि हुँदैनौँ। जो आए ठिक छ, नआए पनि ठिक छ, आयाराम गयाराम भए पनि हामीलाई केही आपत्ति भएन, हैन? कहिले हामीले हिजो जो आएको थियो आज आएको छैन भने हामीले सोधेका छैनौँ। त यहाँनिर के भयो, यो हामीले आउने पढाउने जाने, हैन? आउने पढाउने जाने यी सबै अन्तिममा भनिदिन्छौँ श्री कृष्णार्पण मस्तु। बिहान पनि सुन्नुहुन्छ हरिओम तत्सत श्री कृष्णार्पण मस्तु भनेर भागवतमा पनि त्यही हाम्रा लागि हामी त्यसैमा अर्पित गरिदिन्छौँ। केही लोभ लालच केही पनि छैन। अब यहाँनिर फेरि जब लोभ लालच आफ्नो केही पनि छैन भने अनेकौँ मान्छे हुन्, सयौँ मान्छे हुन् भनेर त्यो जबरजस्ती हामीले समूहै खेदेर ल्याउनु पर्ने आवश्यकता छैन, प्रचार गरेर ल्याउनु पर्ने आवश्यकता छैन। तल गफ मारिरहेका 20 जना भाइहरूलाई एकछिन बसन भनेर ल्याए पनि यहाँ जम्मै भरिन्थ्यो। त्यो ल्याएर के भयो त, जहाँ ज्ञान त मैले प्राप्त गरौँ भन्नेवाला त्यसमा इच्छा उत्पन्न भयो, अनि भगवत प्रेरणा पनि कहीँबाट भयो भने यस्ता स्वाध्यायमा आउने हुन्। नभए त जानै पर्ने भए नेताहरूको भाषणको र्यालीमा जान, जहाँ आफ्नो केही न केही स्वार्थ रहेको हुन्छ। त यहाँनिर के भनियो, अध्यात्म चेतसा, अध्यात्मवाला मन भएमा आफूले गरिरहेका सम्पूर्ण कर्तव्य कर्मलाई ममा अर्पित गरिदेऊ। एक चिज भयो। दोस्रो कुरा अझ भन्नुभयो के छ, निराशीर निर्ममो भूत्वा। निराशीर, जे पनि तिमीले आफ्नो कार्य गर्छौ, कार्य गर्ने बेलामा निराशीको अर्थ हो आशाले रहित भएर कार्यलाई गर। ठिक छ। अब यहाँ कर्म गर्छौ त आशा नराखिकन कार्य गर। आशा हुने बित्तिकै फलको आशा चाहियो कि छैन? त्यसैले त्यो आशा नराखिकन कार्य गर। दोस्रो शब्द भगवानले के भन्नुभयो, निर्मम हो भूत्वा। के हुनु? निर्मम हुनु। निर्मम माने मम भावले रहित हुनु, मम मेरो भन्नेवाला, यसैलाई मम मेरो मेरो भन्नेवालालाई के भन्छन्? ममता, मेरो भाव। ममताको अर्थ के भयो? मेरो भावलाई ममता भनिदियो। यो मेरो हो, यो पराया हो, अनि यो गरेमा यस्तो हो, मलाई फल प्राप्त होला। त यहाँ दुईटा कुरा अझ थपिदियो। पहिले माथिल्लो पंक्तिमा भनियो, जति पनि कर्म गर्छौ मयि सर्वाणि कर्माणि सन्न्यस्य, ममा नै सबै कर्महरू अर्पित गरिदेऊ। त्यसबेला तिम्रो मन आध्यात्मिक हुनुपर्दछ, त्यसबेला तिम्रो मन सांसारिक हुनु भएन। अनि जब तिमी कर्म गर्छौ निराशी भएर कर्म गर, कुनै आशा नराखिकन कर्म गर। अनि मैले कर्म गरे भन्नेवाला भावना भन्दा पनि माथि उठ। निर्ममो भूत्वा, निराशीर निर्ममो भूत्वा, आशा पनि नगर, मैले गरे भन्नेवाला भावना पनि नगर। ए अर्जुन, यस प्रकारको आध्यात्मिक चित्तवाला भएर जे तिमीले आफ्नो क्षत्रिय कर्म गर्नुपर्ने हो, आफ्नो कर्तव्य कर्मका रूपमा जो युद्ध गर्नुपर्ने हो, बाँकी अगाडिको भोलि के हुन्छ, युद्धमा के होला, यसको आशा पनि नराख। अनि यदि तिम्रा हातबाट कोही व्यक्ति मारिन्छन् भने पनि मैले मारे भन्नेवाला तिमीले म भन्नेवाला भावना पनि नगर। त यस प्रकारले अन्तिम हेर्नु ल पद, युध्यस्व विगत ज्वर। अब विगत ज्वर, मनमा केही तातोपन नराख। ज्वरो आएमा के हुन्छ? शरीर तातो हुन्छ नि, ज्वरोलाई तापक्रम बढ्छ, ब्लड प्रेसर हाई हुन्छ। यो ताप बढ्नुलाई ब्लड प्रेसर हाई हुनु पनि भनिएको हो। एउटा दोस्रो ज्वरोको अर्थ के हो? कुनै कुरा हामीले सोचेमा के हुन्छ? शरीरको तापक्रम बढ्छ, तातो हुन्छ शरीर। कहिले विचार गर्नु भएको छ यस्तो भएको छ? कहिले अत्तालिएको व्यक्तिलाई हेर्नुहोस् त, कहिले कुनै यस्तो कुरा सम्झनु भयो, आत्तियो व्यक्ति भनेपछि शरीर तातो भएर आउँछ। यस्तो अनुभव भएको छ? छैन? होला भाइ, होइन?
हुन्छ नि, किन नहुनु?
यस्तो फेरि अर्को लक्षण पनि बताउँछु। अर्को लक्षण सबै भुक्तभोगी लक्षण हो। मान्छे आत्तियो भने शरीर तातेर आउँछ, अब के गरौँ कसो गरौँ भन्नेवाला आउँछ त त्यो सिधा कहाँ जान्छ?
आउँछ एकदम।
शौचालयमा जान्छ। शरीर तातो भएर त्यसको मलमूत्र त्याग गर्नेवाला स्थिति पनि हो।
हुन्छ, हुँदैन।
यसलाई के भन्छ? अब कसैको होला कसैको नहोला, ज्यादा आत्तियो भने त्यस्तो होला। तब यसलाई के भनिन्छ? यसैलाई भनिएको हो ज्वर। ज्यादा आत्तिनेवाला काम पनि नगर्नु, युद्धकै बिचमा शौचालय जानु पर्यो बाबा। त विगत ज्वर यानि कि मनमा केही कुरा नलिनु। यस प्रकारको हे अर्जुन, तिमी आफ्नो कर्तव्य कर्म गर्दै के गर? युध्यस्व, युध्यस्व, युद्ध गर। यहाँनिर हेर्नुहोस्, कर्तव्य कर्मको निष्काम रूपले पालन कब सम्भव हुन्छ? यसैमा कर्तव्य कर्म, हालाकि हामीले कर्तव्य कर्म त पालन गरेका छौँ नि त, बुवा भनेर, छोरा भनेर, साथीभाइ भनेर, गुरु भनेर, शिष्य भनेर आफ्ना कर्तव्यमा लागेकै छौँ नि। तर यहाँनिर एउटा जो कर्तव्य कर्मलाई गीताले भन्नु खोजेको हो, जो भगवानले भन्नु खोज्नु भएको हो, यो कर्तव्य कर्मको पालना कब सम्भव हुन्छ भनेर जब साधकको दृष्टि या उद्देश्य संसार हुँदैन, सांसारिक दृष्टिले गरेको हुँदैन, एकमात्र परमात्मामा आफ्नो ध्यान रहेको हुन्छ, तब त्यसले सही ढङ्गले आफ्नो कर्तव्य कर्म निर्वहन गर्न सक्छ। के भने मैले? सांसारिक दृष्टि, आफ्नो पराया, यो फल त्यो फल इत्यादि नभएर सबमा परमात्मा भाव, परमात्माकै कारणले म यो गरिरहेको छु, परमात्माकै हिसाबले मैले सुनाइरहेको छु, बाँकी केही मेरो लेना देना छैन। यस प्रकारले परमात्मा भाव सर्वत्र भयो भने अनि यसैलाई माथि के भन्यो भन्नुहोस् त? यही भावलाई माथि भनियो अन्तिम त्यहाँ अध्यात्म चेतसा। अध्यात्म चेतसा भनेको पनि यही हो। यहाँनिर भगवानले के भन्नुभयो? भगवत निष्ठा अनुसारले कर्म गर, यो संसारप्रति निष्ठाको त्याग गरिदेऊ, संसारको भावना त्याग गरिदेऊ, म मेरो भन्नेवाला भावना छोडिदेऊ, फल प्राप्त गर्ने आशा छोडिदेऊ। यसो गरेर मनमा ईश्वरलाई धारण गरेर परमात्मा भावले तिमी काम गर। यसै अनुसारले फेरि तिमीलाई तिम्रो शरीरको ताप पनि बढ्ने छैन, ज्वरो पनि आउने छैन। यस प्रकारले हे अर्जुन, यो युद्धका मैदानमा आएर तिमी युद्ध गर विगत ज्वर। ॐ द्यौ शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। हजुरहरूको दिन शुभ रहोस्। प्रणाम।